पहाडका जिल्ला छुटाएर तराईका जिल्लालाई उता गोरखपुरतिर मिसाउने प्रपञ्चको अभिव्यक्ति हो कि? यहाँका बहुसङ्ख्यक जनताले भने जस्तो पहाड तराईसँग जोडिएको हाम्रो जीवन अविभाज्य छ भनेर जुलुसमा आन्दोलनमा लागे जस्तै हो कि के हो त? विभाजन गर्दा के हुन्छ, नगर्दा के हुन्छ? सरकारले ल्यायो, ल्याउन पाउँथ्यो कि पाउँथेन? तपाईहरुले यी कुराहरूका बारेमा पनि थुप्रो कुरा सुन्नुभएको होला। तपाईहरुका बीचमा यस बारेमा केही भन्न मन लागेको छ मलाई। संसद झन्डै एक महिनादेखि अवरुद्ध छ यही एजेन्डामा। जब संसद अवरुद्ध छ भने त्यसले गर्ने निर्णय पनि अवरुद्ध छ। अवरुद्ध हुनु ठिक थियो कि बेठिक थियो? यो पाटोमा पनि हामीले अलि फरक ढङ्गले सत्ता पक्षको प्रस्ताव प्रतिपक्षको विरोध मात्रै होइन, के चिज सही हो भनेर पत्रकारहरूले आलोचनात्मक दृष्टिकोण राख्ने र त्यसअनुसार जनतालाई बताउने कुराहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईहरुले संविधान पढ्नुभएको होला, भर्खर जारी भएको संविधान, 70 वर्षदेखि संविधान सभा भन्दै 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 घाँटी सुकुन्जेल हामीले नारा लगायौँ। संविधान सभाले संविधान बनायो भने त हामीले त्यसपछि केही गर्नै पर्दैन, छुमन्तरकी बाचा जस्तो हुन्छ भनेर भन्यौँ। संविधान सभाले संविधान जारी गर्यो, झन्डै 10 वर्षको महाविवादपछि जारी भइसक्दा, जारी हुँदा 90% सहमतिले जारी भयो। जारी भइसक्दा मस्यौदा समितिकै संयोजक चाहिँ संविधान सभाबाट बाहिर निस्किँदा अँध्यारो मुख लाएर कालो निलो भएर निस्किनुभयो। दीपावली गर्न सकिन्न भनेर दुखेसो पोख्नुभयो र जुन पार्टीमा जनता हुँदा जनताले जिताएका थिए त्यो पनि छोडेर राजीनामा दिएर अर्कै पार्टी बनाएर हिँड्नुभयो। मस्यौदा संवैधानिक समितिका अध्यक्षकै हविगत मैले यो भने। 90%ले संविधान जारी गर्यो। संसदमा भएका धेरै कम साथीहरू, 10% भने धेरै कम हो। पञ्चायतकालमा 10% 5%लाई मुठीभर भन्थे, हामी त्यो मुठीभरको भाषाले सम्बोधन गर्दैनौँ। पञ्चायतमा त्यसो भनिन्थ्यो, बहुदलीयताको पक्षमा वकालत गर्नेहरूलाई मुठीभर भनिन्थ्यो। उनीहरूको बुझाइमा 90% पञ्च 10% अरू भन्ने थियो। त्यसको कहीँ चाहिँ गणना भएको थिएन, हिसाब किताब भएको थिएन। पञ्चहरूको त्यो चाहिँ आफ्नो हिसाब किताब थियो। तर अहिले त संविधान सभा जनताले एकपटक होइन दुई पटक भोट हालेर संविधान सभा बन्यो। दोस्रो संविधान सभाको गणना भएको हिसाब हो 90%ले जारी गरेको संविधान, त्यसका संवैधानिक व्यवस्थाहरू छन् र अहिले असन्तुष्टिका ठाउँहरू छन्। तपाईहरुले सुन्नु पनि भयो होला। 5 नम्बर प्रदेशमा मेरो हिजो गौतम बुद्ध एयरपोर्टमा सर्वेन्द्रनाथ शुक्लाजीसँग भेट भयो। उहाँ पनि 2 नम्बरका चुनाव हारेका अङ्गीकृत मधेसी नेता छन् नि, तिनीहरू जस्तो उद्दण्ड भएर यो 5 नम्बर छुट्याइहाल्नुपर्छ भनेर बोलेको मैले काठमाडौँमा कम सुनेको छु। हृदय त्रिपाठीजी एकदम राम्रो भाषा शैलीमा बोल्नुहुन्छ। उहाँ पनि 2 नम्बरका राजेन्द्र महतोजीको तुलनामा यो प्रदेशबाट पहाड र मधेस छुट्याउनुपर्छ भनेर अलिक कम बोलेको म सुन्छु। यो खालको स्थिति छ भनेको उहाँहरूले पनि उठाउन त भएको होला, तर उहाँहरूको मुख्य माग त्यो होइन। यहाँ एक मधेस एक प्रदेशको एजेन्डालाई पहिलो संविधान सभाले असफल बनायो। एक मधेस दुई प्रदेश भनियो, त्यो चाहिँ के थियो भने सिधै नाक छोएको होइन, पछाडिबाट हात लगाएर नाक छोएको, त्यो पनि भएन संविधान जारी गर्दा। एउटा प्रदेशलाई पहाड र मधेसबाट अलग अलग गरियो। त्यो गर्दा के भनिएको थियो भने समाधान यही हो, यति मानिदिने हो भने मिल्छ भने किन नमानिदिने भन्दै इमोसनल ब्ल्याकमेलिङ गरियो र पहाड मधेस छुट्याइयो। अनि के भनिन्छ अहिले भने तपाईहरुले मधेसी मोर्चा सम्बद्ध दलका नेताहरूको कुरा सुन्नुभयो भने 2 नम्बरमा मधेस र पहाड छुट्याउन मिल्ने, 5 नम्बरमा नमिल्ने किन भनिन्छ? 2 नम्बरमा किन छुट्याइएको थियो भने यति कुरा भयो, 8वटा जिल्ला मात्रैको छुट्टै प्रदेश भयो भने समस्या समाधान हुन्छ, संविधान जारी गर्ने कुराका अवरोध हट्छ भनिएको थियो। अनि त्यही चिज नजिर हुन्छ, सम्झौता नजिर हुन्छ कहीँ। 5 नम्बरमा आएको छ। 5 नम्बरबाट 5वटा जिल्ला माथिका 5.5वटा जिल्ला छुट्याइसकेपछि सबैले नोट गरेर राख्नुहोस्, कुरा 7 नम्बरमा त्यही गरी जान्छ, दुईटा तराई र पहाडका जिल्ला छुट्याउने भनेर। त्यसपछि 1 नम्बरमा जान्छ र दुईटा प्रदेश, एक मधेस दुई प्रदेश हुन्छ, जुन कुरो संविधान सभाले संविधान जारी गर्दा अस्वीकार गरिएको विषय हो। एक मधेस दुई प्रदेश भइसकेपछि के हुन्छ? प्रदेश सभाको निर्णयले दुईटा प्रदेश मर्ज गरिनेछ। दुईटा प्रदेश मर्ज गरिसकेपछि के हुनेछ भने एक मधेस एक प्रदेश हुनेछ। यो नेपालीको माग होइन, नेपालका कोही सचेत नागरिकको माग होइन, यो यस्ता मान्छेको माग हो जसले रक्सौल गएर मातृभूमितर्फ ढुङ्गा हाने, नाकाबन्दी गर्न प्रेरित गरे, नाकाबन्दीका लागि बोर्डरमा अवरोध गरे र तस्करीका लाइन खोलेर अकुत सम्पत्ति 4-5 महिनामै कमाए। ती मान्छेहरूको धन्दा हो यो। नेपाल न एक मधेस, न एक पहाड, न एक हिमाल, हिमाल पहाडमा आधारित, तराईमा आधारित राष्ट्रियता, अलग अलग राष्ट्रियता भएको मुलुक यो होइन। 123 भाषाभाषी, 125 जात जाति, 10वटा धर्म, हिमाल पहाड तराईको भौगोलिक अवस्थिति, पूर्व पश्चिमको फैलावट सहित यो चाहिँ विविधतामा आधारित समाज हो। त्यसो भएको हुनाले अरू कसैका प्रपञ्चहरूमा हामी फस्नुपर्ने जरुरी छैन। घेराबन्दीमा अवश्य हुनुहोला, तर उहाँहरूले यो कुरामा हेक्का राख्न पर्यो कि अन्तिममा राजा महेन्द्रले नै भनेको भए पनि राजा महेन्द्र आज प्रचण्डका प्रतिस्पर्धी होइनन्, राजा महेन्द्र केपी ओलीका प्रतिस्पर्धी होइनन्। आज राजा महेन्द्र 28 सालमै भौतिक रूपमा उनी रहेनन्, 28 सालमै बिते। राजा महेन्द्रका कुरासँग प्रतिस्पर्धा गरेर त्यो मुतको न्यानो जस्तो किन ठान्नुहुन्छ? म त राजा महेन्द्रकै कुरा भए पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे। महेन्द्रले भनेको भए पनि यो सही कुरा हो। सही कुरो त महेन्द्रले भनेको भएर गलत हुने हुन्छ र? सही कुरो त महेन्द्रले भनेको पनि सही हुन्छ, प्रचण्डले भनेको पनि सही हुन्छ, केपी ओलीले भनेको पनि सही हुन्छ। सही कुरो त एउटै हो नि। यो पाटोमा हामीले ध्यान दिउँ। एउटा मूर्ख विश्लेषकले हिजो एउटा पत्रिकामा लेखेछन्, त्यस्ता मान्छेलाई म अघि भने नि उम्मेद्वार हुन अयोग्य क्याटेगोरीको, म त्यस्तो ठान्छु। आफू बाँचुन्जेल सडक विभागको इन्जिनियर, घुसिया इन्जिनियरका रूपमा बदनाम व्यक्ति आज चाहिँ हाँकाहाँकी के भन्छ? नेपालको एकीकरण बिर्सौँ, पृथ्वीनारायण शाहलाई बिर्सौँ, समाधान गरौँ। पृथ्वीनारायण शाहको म सन्तति होइन, उनको राजगद्दीको वंशानुगत अधिकारीका हिसाबले एउटा वंश, एउटा परिवार लाभान्वित भइरहने कुराको विरोधमा सबै खालका जोखिम उठाएर यो समाजलाई यो वंशानुगत सत्ता अन्त्य गर्नुपर्छ भनेर लाग्ने एउटा अग्रणी व्यक्ति म पनि हुँ। 2 करोडभन्दा बढी अक्षर मैले त्यसका निम्ति खर्च गरेको छु, 4वटा किताब लेखेको छु। साथीहरू थबाङतिर गणतन्त्रको नारा लाउँदा म काठमाडौँमै गणतन्त्रको पक्षमा लेख्थेँ। एउटा मूर्ख विश्लेषकले इतिहासलाई बिर्सौँ, राष्ट्रियतालाई बिर्सौँ, नेपाल एकीकरणलाई बिर्सौँ, पृथ्वीनारायण शाहलाई बिर्सौँ भनेर भन्छ। यस्ता पनि मान्छेहरू यो समाजमा जीवित छन्, आश्चर्य लाग्छ। अझ लेख्छन् तिनले, लेख लेख्छन् र नेपालका पत्रकारहरू छाप्छन्। कानुन बमोजिम दर्ता भएर चलेका ब्रोडसिट दैनिकले ती छाप्छन्। धिक्कार छ तिनलाई। कुनै पनि देशमा आफ्नो राष्ट्रियताको बर्खिलापमा यसरी लेख्ने स्वतन्त्रता छाडातन्त्र कहीँ पनि स्वीकार्य हुन सक्दैन। सम्पादक त विवेक भएको मान्छेलाई राखिन्छ। यस्ता विवेकहीन मान्छेहरू पनि सम्पादक छन् भन्दा हामीले पत्रकारितामा लागेका हामीले पनि लज्जाबोध गर्नुपर्ने स्थिति छ। के गर्ने के नगर्ने त्यति पनि छुट्याउन नसक्ने मान्छे कसरी सम्पादक हुन सक्छन्? यो खालको स्थिति छ। तपाईहरुले पढ्नुहोस्, राष्ट्रिय दैनिकमा नेपालको एकीकरणलाई बिर्सेपछि समाधान हुन्छ भनेर लेख्न सक्ने मान्छेहरू पनि छन् यहाँ। र हाँकाहाँकी तिनले उपदेश दिइरहेका छन्, तिनको उपदेश हामीलाई स्वीकार्य छैन। यो कुरामा त हामी हेक्का राख्न पर्यो नि। विश्लेषण पनि हाँकाहाँकी देशको विरोधमा, जनताको विरोधमा, जनताको अधिकारको विरोधमा, कुनै देशको शिखण्डी बनेर, कुनै देशको एजेन्ट बनेर, कसैका निहित स्वार्थमा लागेर यसरी विश्लेषण गर्न पाइन्छ? कानुन छैन। सिडिओ साहबहरू जीवित छन् कि छैनन् म प्रश्न गर्न चाहन्छु। त्यो सम्पादकलाई, त्यो लेखकलाई दायरामा ल्याउनु पर्ने काम कसको हो? हिजो राजतन्त्रको विरोध गर्दा दिनमा 3 पटक बयान दिने मान्छे मै हुँ। आज देशको विरुद्धमा यसरी लेख्ने मान्छेहरूलाई यो छुट किन? म यो कुरा तपाईहरुका बीचमा खास गरी रूपन्देहीका सबै हिसाबले, यो रूपन्देही जिल्ला मात्र होइन, यो 5 नम्बर प्रदेश मात्रै होइन, पश्चिम नेपाललाई जनमत र जागरणको हिसाबले अगाडि बढाउन सक्ने साथीहरू यहाँ हुनुहुन्छ। तपाईहरू गम्भीर हुनुपर्ने खाँचो छ। म अन्तिममा आएँ। सक्ने हो भने समस्या कहाँ समाधान हुन्छ, सौदाबाजी कहाँ छ, सम्झौताका स्पेस भनेर कहाँ देखाइएको छ, कुनै अमुक दूतावासमा डिनर र लन्चमा कस्ता प्रस्ताव आएका छन्, तपाईहरू हेक्का राख्नुपर्छ। के भनिएको छ भन्नुहुन्छ भने नेपाल भुटान जस्तो बस्ने, चुपचाप बस्ने, ठुल्दाइले जे भन्यो त्यही गर्ने, दूतावास त्यही एउटा देशको मात्र खोल्ने, अरू चाहिएको छैन, नदी नालाको विकास, जलविद्युतको विकास उसैलाई गर्न दिने, सुरक्षा छाता उसैलाई ओढ्न दिने। अनि अन्तर्राष्ट्रिय मञ्चमा आयो नि प्रस्ताव, सेना भारतीय सेनाको पछि पछि बस्नुपर्ने, उसको मातहत शान्ति सेनामा जानुपर्ने, कूटनीतिक काम भारतको पछि पछि लाएर गर्नुपर्ने, प्रचण्डजीले सही गरेर आउनुभयो नि त। त्यसमा त अन्तर्राष्ट्रिय मञ्चमा हामी एकसाथ उभिनेछौँ। एउटा स्वतन्त्र देश किन एकसाथ उभिनु परेको छ? हामी हाम्रो हितमा उभिन्छौँ भन्न पर्यो क्या। त्यसो गर्ने हो भने, भुटानको हैसियतमा बस्ने हो भने 2 मिनेट पनि यी कुनै कुराहरू रहन्नन्। तिवारीजीलाई कसले गोली हान्यो, भैरवामा गोली कसले चलायो, तपाईहरूले रको टी-सर्ट लाएर मान्छे हिँडेको त देख्नु भएको छैन। को कोले हाने गोली, को को यस्ता कर्म कुकर्ममा संलग्न छन्, जेलभित्र गएर युनुस अन्सारीलाई गोली कसले हानेको थियो, काठमाडौँमा हिँड्दा हिँड्दै बाटोमा पाकिस्तानी डिप्लोमेटलाई गोली कसले हानेको थियो, जामे मस्जिदमा हाम्रो मुस्लिम समुदायको एकजना अग्रणी नेतालाई गोली कसले हानेको थियो, हामीले हिसाब किताब राखेका छैनौँ। यो पाटोमा ख्याल गरौँ है। यो एउटा चाहिँ दुईटा युवाहरूको बिचको झगडा मात्रै होइन, नेपाल प्रहरीले प्रतिबद्धता व्यक्त गरेको छ भनेर अनि साथीहरूले भन्नुभयो। यो नेपाल प्रहरी यो प्रतिबद्धता व्यक्त गर्ने, प्रतिबद्धतामा अरूलाई चाहिँ अल्मल्याउने कुन प्रतिबद्धता जाहेर गर्ने निकाय भएछ? अपराधीलाई समाउन नसक्ने, कठघरामा उभ्याउन नसक्ने, सार्वजनिक गर्न नसक्ने नेपाल प्रहरी विमलेन्द्र निधिजीको आदेशमा निकम्मा बनिरहेको यो नेपाल प्रहरीलाई नेपालको हितमा, अपराधीको बरखिलाफमा, अपराधीलाई कारवाही गर्ने निकायको रूपमा, तपाईँ हामीले कर तिरेर पालेको निकायका रूपमा, हाम्रो सुरक्षा निकायको रूपमा स्थापित गर्ने कि नगर्ने? त्यसले प्रतिबद्धता व्यक्त गरेर हुन्छ? प्रतिबद्धताले अपराधी पक्राउ पर्छ? चुनावमा उम्मेद्वारले प्रतिबद्धता व्यक्त गरे जस्तो हामीले चाहिँ पक्रन्छौँ नआत्तिनुहोस् भनेर हुन्छ? इन्टरपोलसँग नेपाल प्रहरीको सहकार्य छ। माटा मुनि आकाशमाथि समुद्रमुनि जहाँसुकै भए पनि अपराधी पक्रिनुपर्छ, त्यो गर्न नसक्ने प्रतिबद्धतामा चाहिँ समाजलाई आशावादी बनाउने काम हो प्रहरीको। म यो मञ्चबाट नेपाल प्रहरीको अधिकारीहरू काम गर्न सक्छन्, अपराधी पक्रन सक्छन्, गरेर देखाउन्। प्रतिबद्धताको आशय त्यान्द्रोमा समाजलाई झुन्ड्याउने काम नगरून्। तिनको काम राजनीतिज्ञले, सपना बाँड्नेहरूले जस्तो गर्ने होइन, काम गरेर देखाउने हो कुरा भन्ने कुरा राख्न चाहन्छु। साथीहरू, गर्व नगर्नुहोस् है, पुलिसको प्रतिबद्धतामा गर्व नगर्नुहोस्, नपत्याउनुहोस्। पुलिसले प्रतिबद्धता जाहेर गर्ने नै होइन। म यो कुरा राख्न चाहन्छु। र भुटानपछि दोस्रो, तपाईहरूले कतिको ख्याल गर्नुभयो, भारतभन्दा 12,000 किलोमिटर टाढाको फिजीमा महेन्द्र चौधरी प्रधानमन्त्री चुनिए। हरियाणा र पन्जाबबाट त्यहाँ उखु मजदुरका रूपमा गएका भारतीय नागरिकहरूले जाना जानी फिजियनहरूलाई अल्पमतमा पारेर प्रधानमन्त्री चुनिए। नेपालमा के भइरहेको छ तपाईहरूले ख्याल गर्नुभएको छ कि छैन? सूर्यबहादुर थापाले 30 लाख नागरिकता बाँडे। सङ्क्रमणकालमा त्यसको फाइदा उठाएर कृष्ण सिटौला गृहमन्त्री हुँदा गणतन्त्र आएको उल्लासमा सङ्क्रमणकाल छानेर झन्डै 27 लाख नागरिकता बाँडियो। जितेन्द्र नारायण देवले झन्डै 35,000 नागरिकता बाँडे। 10 लाख नेपाली भूमिहीन गरिब नागरिकताको प्रयोजनै नभएका नेपालीहरूले नागरिकता पाएका थिएनन्। धनपति उपाध्यायले यो कुरो आफ्नो प्रतिवेदनबाट अघि सारेको हो। तर त्यस आडमा भारतीय विदेश मन्त्री जसवन्त सिंहले भने 40 लाख नेपाली नागरिकताबाट 40 लाख भारतीय मूलका नेपाली नागरिकताबाट वञ्चित छन्। आज 57 लाख नागरिकता बाँडियो, तैपनि समस्या समाधान भयो भनिँदैन। कस्तो नागरिकता बाँडियो तपाईहरूले ख्याल गर्नुभएको छ? कसरी भने 26 लाखमा, मसँग त्यो प्रतिवेदन छ, 26 लाख मध्ये 23 लाख वंशजका आधारमा नागरिकता बाँडिएका छन् र नागरिकता बेचिएको छ। वंशजका आधारमा नागरिकता पाएपछि ती मान्छेले तत्कालै मधेस आन्दोलनका नाममा के गरे भने पहाडी मूलका पुस्तौँ पुस्तादेखि त्यहाँ बसेका नागरिकहरूलाई धपाएर तिनको सम्पत्ति बलजफ्ती कब्जा गरे, फ्रड हिसाबले नागरिकता प्राप्त गरे, बलजफ्ती सम्पत्ति प्राप्त गरे। अब उनलाई देश चाहियो, स्वतन्त्र देश चाहियो, यो खालको रवैया छ। सकिन्छ नेपाललाई फिजी बनाउने, भारतीय मनसाय यसमा छ दोस्रो। तर नेपाल नेपाल हो, यो बलभद्र कुँवरको देश हो, अमरसिंह थापाको देश हो, भक्ति थापाको देश हो। 70 वर्ष पुगे पनि पानी पिएर अङ्ग्रेज साम्राज्यवादलाई लडेर हराउने पूर्वजहरूले बनाएको देश हो यो। त्यसो भएको हुनाले नेपाल फिजी बन्दैन। फिजी बन्ने मनसाय सपना कसैको छ भने त्यो पुरा हुन्न। तेस्रो, अहिले तराईमा उचालिएका शिखण्डीहरू को हुन्? म उपेन्द्र यादव र राजेन्द्र महतोलाई पनि अलग गरेर व्यवहार गरियोस्, बुझियोस्, विश्लेषण गरियोस् भन्छु। उपेन्द्र यादव देशभक्त हुन्, उनी नेपालका भूमिपुत्र हुन्, उनी नेपालका बोनाफाइड नागरिक हुन्। उनी तराईवासीको हकहितका लागि अलि हुने नहुने माग पनि राखेर लागेका होलान्, तर उनले नेपाललाई अलग गर्ने कुरा उनले भनेको पाइँदैन। तर राजेन्द्र महतो को हुन्? अङ्गीकृत बाबुले भन्दा 3 वर्ष अगाडि वंशजको नागरिकता किनिएका फ्रड नेपाली नागरिक हुन्। यो त अन्तर हामीले ख्याल गर्न पर्यो नि। आज को मान्छे बढी धेरै नेपालको हित विरुद्ध लागेको छ, यस्तै अङ्गीकृतहरू। तराईवासीहरूले कुरा बुझ्दैछन् नि भर्खर। वन साङ्लोले घर साङ्लो खाए जस्तै आएका नागरिकले यहाँ बसिरहेका नागरिकहरूलाई अल्पमतमा पार्ने, तिनको सट्टामा सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति आफै हुने गरी संविधानमा अङ्गीकृत नागरिकहरूले यो यो पदहरूमा पनि हुन पाउनुपर्छ भनेर तराईवासी नागरिकले नै त्यो कुराको असली परिणाम के हुन्छ भन्ने बुझेका कारणले प्रचण्डले त्यो हिम्मत नगरेको अङ्गीकृतको मामलामा। फिजीको कुरा मैले भने, यदि फिजी बनाउन सकिएन भने दुई राष्ट्रियताको कुरा गरेर के अरे मुस्लिम भाषी, उर्दू भाषी र बङ्गाली भाषी दुई राष्ट्रियताको कुरा गरेर पाकिस्तानबाट पूर्वी पाकिस्तान छुट्याएर बङ्गलादेश बनाए जस्तै सन् 1971 को कुरा हो, धेरै पुरानो कुरा होइन। नेपालमा दुई राष्ट्रियताको, बहुराष्ट्रियताको बहस थालिएको छ। यो कुरालाई हेक्का राखौँ। तेस्रो विकल्प। चौथो कुरा के हो? न भुटान बनाउन सकियो, न फिजी बनाउन सकियो, न स्वतन्त्र मधेस देश बनाउन सकियो। तमिलनाडुसँग जोडिएको तमिल क्षेत्र श्रीलङ्काको जाफनालाई केन्द्रित गरेर प्रभाकरण सिर्जना गरेर झन्डै 25 वर्ष रक्तपात मचाएर के गर्न खोजियो? एसियाको जापान, खास गरी दक्षिण एसियाको जापान बन्ने सामर्थ्य रहेको श्रीलङ्कालाई तहस नहस पारियो। महेन्द्र राजापाक्सेले तमिलहरूमाथि विजय प्राप्त नगरेको भए तमिल समस्या आज पनि एउटा भारतीय मलजलमा जाफना केन्द्रित भएर रहिरहने थियो। नेपालको तराईलाई जाफना बनाउने प्रयत्न पनि भइराखेको छ। यो चौथो विकल्प हो। मैले नभनेको कुरा, कसैका लिटरेचरमा नभएको कुरा भनेको छैन। तपाईँहरू जयप्रकाश आनन्दको किताब पढ्नुहोस्, त्यसमा तराई जाफना हुन सक्छ भनेर प्रष्ट शब्दमा लेखेको छ। र पाँचौँ विकल्प, भारत सिक्किम निल्ने आसपासमा नेपाल निल्न चाहन्थ्यो, सकेन। तर भारतीयहरूका लागि नेपालको छुट्टै अस्तित्व, छुट्टै अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति, छुट्टै सुरक्षाका हिसाबले नेपाली सेनाको शान्ति प्रक्रियामा सहभागिता, भूमिका यो असह्य छ। सक्ने हो भने रुसले क्रिमिया निले जस्तो, भारतले सिक्किम निले जस्तो निल्ने उसको उपक्रम, प्रपञ्च, इच्छा छ। यी कुराहरू हामीले हेक्का राखौँ, नत्र भने कोही नेपाली नागरिकले आफ्नो एकीकरणलाई बिर्स अनि समाधान खोज भन्छ। यी पाटोहरूमा हामी ख्याल गरौँ। 5 नम्बरको यो सीमाङ्कनको विवाद केवल 5 नम्बरको एउटा सीमाको सामान्य विषय होइन। यो कुरालाई हामीले हेरौँ, घटनालाई परिघटनासँग, घटनालाई परिणामसँग विश्लेषण गरेर हामीले हेरौँ, तब मात्रै हामी राम्रो पत्रकार, राम्रो विश्लेषक, राम्रो सामाजिक अभियन्ता, राम्रो अगुवा, राम्रो रेडियोकर्मी, राम्रो सञ्चारकर्मी बन्न सक्छौँ।